नमस्कार, म अर्जुन गेवाली। दरबार हत्याकाण्डमा प्रयोग भएकी दिपेन्द्रकी प्रेमिकाको रूपमा प्रयोग भएकी देवयानी राणाका बुबा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणा र अहिलेकी परराष्ट्र मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री प्रतिभा राणाकी छोरी आरजु राणा दिल्ली प्रस्थान गर्नुभएको छ। त्यो यति बेला उहाँहरूको दिल्ली प्रस्थान भएको छ जति बेला नेपालमा राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठेको छ र राजाको पक्षमा एउटा जनलहर चाहिँ देखिएको छ। 62-63 को जस्तै अझ त्योभन्दा बढी भनौँ यो, किनभने जस्तो अस्ति राजाको स्वागत समारोहमा जुन किसिमको जनमानस देखियो त्यो काठमाडौँ उपत्यकाभित्रको मात्र जनमानस थियो, त्यो बाहिरको जनमानस थिएन। यसले यसलाई 62-63 को भन्दा पनि ठुलो जनसागरको रूपमा लिनुपर्ने हुन्छ। यसले राजतन्त्रलाई काहीँ न काहीँ सेटल नगरे नेपालको राजनीति अब अहिलेकै दिशामा जान सक्दैन भन्ने कुरा अब यो अहिलेको पछिल्ला गतिविधिहरूले पनि देखाइरहेको छ। यसै अवस्थामा अहिलेकी परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणा, जसको सम्बन्ध स्वाभाविक रूपमा दरबारको राणा परिवारसँग रहेको छ, किनभने एबी र सी क्लास राणामध्ये चन्द्र शमशेरपट्टिका पशुपति शमशेर राणा हुन्, जो विजय शमशेरका छोरा र मोहन शमशेरका नाति पशुपति शमशेर राणा, र सी क्लास राणापट्टिका आरजु राणाहरू हुन्। त्यसैले दरबारमा पहिला जो राणाकालमा चन्द्र शमशेरले एबी र सी क्लास राणाहरू विभाजन गरे, जस्तो विवाहितपट्टिका ए क्लास, ल्याइतेपट्टिका बी क्लास र नोकर्नीपट्टिका सी क्लास, त्यसैले यो ए क्लास र सी क्लास राणाको कनेक्सन हो। र प्रतिभा राणा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै हुनुहुन्छ, आरजु राणाकी आमा। त्यसैले यति बेला जो भ्रमण भएको छ यसपछि अर्को चर्चा पनि चलेको छ। अब यो बाहिर आएको यो भ्रमणपछि सरकार अदल बदल हुँदैछ, विशेष गरेर ओली सरकार फ्याँकिँदैछ र नयाँ किसिमले मुलुक अगाडि जाँदैछ भन्ने किसिमका चर्चा र बहसहरू पनि बाहिर आएका छन्। नेपालको राजनीतिक उथलपथललाई हेर्दा कुनै न कुनै कोणबाट दिल्ली र साउथ ब्लकलाई हेर्ने गरिन्छ। यति बेला विशेष त भारतको ब्युरोक्राट्स कमजोर भएको अवस्था छ। जस्तो 62-63 को आन्दोलन अथवा 46 सालको आन्दोलनमा भारतको ब्युरोक्राट्स विशेष गरेर भारतीय गुप्तचर संस्था र प्रभावशाली थियो र त्यति बेला विशेष गरेर अहिले किनारामा लागेको विगत करिब 11-12 वर्षदेखि सत्ताबाट किनारा लागेको, सन् 2014बाट किनारा लागेको कङ्ग्रेस आई जो अहिले किनारा लागेको छ। अब राजनीतिक रूपमा पशुपति शमशेर राणाको कङ्ग्रेस आईसँग पुरानो सम्बन्ध देखिन्छ। पुरानो सम्बन्ध भन्नाले जस्तो उहाँकी श्रीमती उषा राज्यलक्ष्मी जो सिन्धिया परिवारकी हुनुहुन्छ र जो प्लेन दुर्घटनाबाट तत्कालीन कङ्ग्रेस आईका उपाध्यक्ष माधवराज सिन्धिया जो प्लेन दुर्घटनामा मृत्यु भयो, भारतको कङ्ग्रेस आईका उपाध्यक्ष माधवराज सिन्धियाको अब बहिनी हुनुहुन्छ, होइन दिदीबहिनी हुनुहुन्छ। यसकारण यो पशुपति शमशेर राणाको अहिलेको भ्रमणलाई त्यो कोणबाट पनि हेर्ने गरिन्छ। जस्तो नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डमा विशेष गरेर अमेरिकी जासुसी संस्था CIA र भारतीय जासुसी संस्था र प्रयोग भएको कुरामा आशंका छैन। त्यसमा एउटा प्रेमिकाको नाटक मञ्चनमा पशुपति शमशेर राणाकी छोरी देवयानी राणा देखिनुभयो र त्यति बेलाको दरबार हत्याकाण्ड सन्दर्भमा गठित सरकारी आयोगले देवयानी राणाको प्रत्यक्ष बयान पनि लिएको छैन, किनभने त्यति बेला भेषबहादुर थापा भारतको राजदूत हुनुहुन्थ्यो, उहाँले नै बयान लिएको भनेर त्यसरी उहाँलाई सुरक्षित रूपमा राखिएको थियो। त्यसकारण पशुपति शमशेर राणाको कङ्ग्रेस आई भित्र मात्रै होइन, त्यहाँको ब्युरोक्राट्सभित्र पनि उनको राम्रो सम्बन्ध रहेको देखिन्छ। किनभने स्वयं दरबार हत्याकाण्डमा प्रयोग भएको एउटा के भन्दा परिवार र पात्रको हिसाब किताबले पनि त्यसरी हेरिन्छ। पछि देवयानी राणाको विवाह कङ्ग्रेस आईकै नेता अर्जुन सिंहको नातिसँग विवाह गरिदिएको थियो, तर त्यो विवाह त्यति सार्थक बन्न सकेन भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेका छन्। यता आर्जु राणा फेरि अब दिल्ली प्रस्थान गर्नुभएको छ। विशेष गरेर आर्जु राणाको पहिलो भ्रमण जति बेला भारतीय विदेश सचिव नेपाल आउनुभयो, नेपाल आइसकेपछि जो पहिलोपटक उहाँ परराष्ट्र मन्त्री ओली देउवा सरकारमा परराष्ट्र मन्त्री भइसकेपछि उहाँ पहिलोपटक परराष्ट्र मन्त्री हुँदा जुन आतिथ्यता उहाँले दिल्लीमा प्राप्त गर्नुभएको थियो, दोस्रो पटक दिल्लीले उहाँलाई व्यवस्था गरिरहेको अवस्था थियो। तथापि उहाँहरूका कूटनीतिक लबिङ किन आफ्नो ठाउँबाट चलायमान भइरहेको अवस्था छ। र अहिले कतिपय भारतका पूर्व अधिकारीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि जस्तो पूर्व सैन्य जनरल जीडी बक्सीदेखि लिएर विभिन्न सैन्य अधिकारीहरूका अभिव्यक्ति हेर्दाखेरि उनीहरूले विशेष गरेर हिजो भारतीय ब्युरोक्राट्सबाटै सञ्चालित रहेका वामपन्थीहरू, जस्तो माओवादी मुभमेन्ट पनि भारतीय ब्युरोक्राट्स र रबाट संरक्षित थियो, तथापि त नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनासँग पनि जोडिएको यो संरचना थियो। र उनका अभिव्यक्ति हेर्नु भने उनले वामपन्थी लक्षित अभिव्यक्ति दिएका छन्, हैन। नेपालको अस्थिरतामा उनले वामपन्थी भन्ने देखाएका छन्। तथापि यहाँको वामपन्थी जनमत आफ्नो ठाउँमा छ, जनमत देशभक्त चीन मैत्री होला, तर नेतृत्वको तहबाट हेर्ने हो भने यहाँको अहिलेको वामपन्थी नेतृत्व स्वयं भारतीय ब्युरोक्राट्स र पश्चिमा मिसनरीभन्दा बाहिरको नेतृत्व चाहिँ होइन। यिनीहरूले प्रोपोगन्डामा उनीहरूले कम्युनिस्ट ट्रेडमार्क भएको हुनाले चिनिया जस्तो प्रोपोगन्डा चाहिँ गरिँदैन, तर संरक्षण भारतीय ब्युरोक्राट्सले गरिँदैन, किनभने यो भारतको विगतदेखि कै थियो। जस्तो माओवादी हिंसा जब भारतको लोधी रोडमा रहेको रको हेडक्वार्टरले चलाइरहेको थियो अथवा नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सैन्य गिरोहले चाहिँ के भन्दा माओवादी हिंसा चलाइरहेको थियो, त्यति बेला भारतीय जनता पार्टीका वरिष्ठ नेता लालकृष्ण आडवाणीले पशुपतिदेखि तिरुपतिसम्म रेड करिडर भनेर प्रपोगन्डा गरिरहनु भएको थियो र यहाँका त्यस्तो मिसनरीसँग जोडिएका मिडिया अथवा फन्डिङ बुद्धिजीवीहरूले चीनले चलाएको भनेर प्रपोगन्डा गरेका थिए, जबकि माओवादीसँग चीनको कुनै पनि सम्बन्ध थिएन। जस्तो पहिलो, दोस्रो या तेस्रो वार्ताकाल जो माओवादी हिंसाका क्रममा भयो, जसको नेतृत्व एकपटक कृष्णबहादुर महराले गर्नुभएको थियो, सायद कृष्णबहादुर महरा तिनटै टोलीमा हुनुहुन्थ्यो। उहाँले पटक पटक हिंसाकालमा चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा चिनिया दूतावासले सम्पर्क गरेको थिएन। त्यो कुरा दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले पनि लेख्नुभएको छ। र शान्तिपूर्ण राजनीतिमा आइसकेपछि मात्रै माओवादीसँग चिनियाहरूको सम्बन्ध रहेको अवस्था हो। त्यसैले माओवादी हिंसा पनि युएसएड, सिआइए, पश्चिमा क्रिस्चियन मेसिनरी र त्यहाँको भारतको ब्युरोक्राट्स जो र, किनभने रभित्र जस्तो क्रिस्चियनहरूको पनि त्यत्तिकै प्रभाव थियो। यो दरबार हत्याकाण्डको समयमा जो काठमाडौँको प्रमुख हुनुहुन्थ्यो, रको प्रमुख भएर काठमाडौँमा रहनुभयो, पछि रको चिफ हुनुभयो पीके हर्मिज थाराकन, जसका कर्मचारी हुन् डाक्टर बाबुराम भट्टराई। पीके हर्मिज थाराकन केरलाका क्रिस्चियन थिए र उनी दरबार हत्याकाण्डको समयमा नेपाली सेनाका तत्कालीन सहसेनानी दिलीप शमशेर राणाको विशाल नगरको घरमा बसेको कुरा पत्रकार सरोजराज अधिकारीले जासुसीको जालमा उल्लेख गर्नुभएको छ। तपाईँहरूलाई याद होला, दिलीप शमशेर राणा जो पछि सैन्य जनरलको रूपबाट रिटायर हुनुभयो, उहाँ पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ पनि हुनुहुन्छ र धर्मपाल बरसिंह थापा दिल्लीको गुडगाउँमा बस्ने नेपालका एकजना प्रधान सेनापति हुनुहुन्छ र त्यस्तै रुक्माङ्गद कटवाल पनि दिल्लीको गुडगाउँमा उहाँहरूलाई पनि के भन्दा आवास सुविधा चाहिँ दिइएको छ। यसरी जोडिन्छ यहाँको यो परिवेश। मैले यो पृष्ठभूमि किन ल्याएको हो भने जे प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, तर यहाँ त्यही गरियो। किनभने जस्तो मलाई एकजना मित्रले भन्नुभएको थियो, यो राजनीतिक दलहरू होस हुन् भन्नुभएको थियो। किन होस हुन् भने यो बढी बहस राजनीतिक दलहरूले नै लगे। किन लगे भने गणतन्त्र उहाँहरूको बलबुत्ताले आएको थिएन। गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको अवस्था, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरेको अवस्था र त्यो अस्वीकार गरेको अवस्थामा सेनाले राजालाई साथ नदिएको अवस्था, हैन। मैले हिजो मात्र सामाजिक सञ्जालमा श्याम शरणले लेखेको मैले पुस्तक र त्यो पुस्तकको दुईटा पेजसहित मैले सम्प्रेषण गरेको छु। त्यो तपाईँले मेरो फेसबुक सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ र ट्विटरमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो श्याम शरणले आफै लेख्नुभएको छ, जब मैले सैन्य हेडक्वार्टरमा गएर प्रधान सेनापतिलाई भेटेँ, त्यसपछि मैले गणतन्त्रमा जानका निमित्त सहमति गराएर गणतन्त्र मैले ल्याएको हुँ भनेर उहाँले प्रष्ट रूपमा त्यो पुस्तकमा चाहिँ लेख्नुभएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसले यो परिस्थितिमा, हैन, यो परिस्थितिमा जो दलहरूले यो 17-18 वर्षमा राजनीतिक व्यवस्थापन गर्नुपर्ने थियो एजेन्डासहित, त्यो व्यवस्थापन उनीहरूमा देखिएन। उनीहरूले जार्गन मात्रै खडा गरे राजनीतिक दलका कार्यकर्ताहरूले। जस्तो जार्गन किन खडा गरे भने उनीहरूले त्यो गणतन्त्रको अपनत्व जो उनीहरूको बलबुत्ताबाट आएको पनि होइन, जो उनीहरूको बलबुत्ताले ल्याइएको पनि होइन, उनीहरूले त्यसको अपनत्व लिनका निमित्त उनीहरू आफूलाई चर्का के भन्दा क्रान्तिकारी देखाउने र परिवर्तनकामी देखाउने दौडमा सबै लागे। बरु यसमा नेपाली कङ्ग्रेस त्यति चाहिँ के भन्दा उत्ताउलो रूपमा प्रस्तुत भएको देखिन्न। जो यहाँका तपाईँको यो उग्र वामपन्थी र एनजिओवादी यी अतिवादीहरू यिनीहरूमा यो एउटा के भन्दा फोबिया देखियो, जस्तो त्यो फोबिया आजका दिनसम्म पनि यिनीहरूमा देखिन्छ। यसले अब तपाईँको के देखिन्छ भने अब सत्ता, अब एक थरीको आकलन के छ भने दिल्लीबाट फर्केपछि सत्ता परिवर्तन हुँदैछ। अब त्यसलाई अन्यथा लिनुपर्ने छैन। किन छैन भने अहिलेको संसदको अङ्कगणितमा यदि यस पार्लियामेन्ट अन्तर्गत गयो भने पनि गैर वामपन्थीहरूको मेजोरिटी पनि पुग्न सक्छ, हैन, गैर वामपन्थीहरूको मेजोरिटी पनि पुग्न सक्छ। त्यो दिशातर्फ लगेर राजनीतिक कोर्स बदल्ने प्रयत्न पनि हुन सक्छ एउटा। दोस्रो, त्यो दिशातर्फ लगेर के भन्दा यो व्यवस्थाको कोर्स बदल्नेतर्फ पनि हुन सक्छ। त्यसले यो भ्रमणलाई दुईटै कोणबाट हेर्न सकिन्छ। त्यसले जस्तो आर्जु राणाको भ्रमण, आर्जु राणा नेपाली कङ्ग्रेसमा रहे पनि, उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट अहिले परराष्ट्र मन्त्री बने पनि आर्जु राणा स्वाभाविक रूपमा पावर सेन्टरको रूपमा, हैन, एउटा तपाईँको शक्ति केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग उहाँको सम्बन्ध जस्तो नङ र मासुको सम्बन्ध छ। किनभने प्रतिभा राणा त राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेत्री हुनुहुन्छ, हैन, जो पशुपति शमशेर राणा त अब राष्ट्रिय प्रजातन्त्र पार्टीमै भएको हुनुभयो, हैन, भने यो नङ र मासुको जस्तो छ। किनभने यसरी हेर्दा कसरी हेर्नुपर्ने हुन्छ भने काङ्ग्रेस सी क्लास राणा जो तपाईँको के भन्दा इतिहासमा महावीर शमशेर, सुवर्ण शमशेरले कङ्ग्रेसको जो संस्थापक नेता हुनुहुन्छ सुवर्ण शमशेर, हैन, त्यसको नेतृत्व यति बेला आर्जु राणाले गरिरहनु भएको छ। अघोषित रूपमा बाह्य रूपमा शेरबहादुर देउवाजी देखिए पनि भने एक क्लास राणाहरूको नेतृत्व यतातिर पशुपति शमशेर राणा र दरबारमा पनि के भन्दा विवाह बन्धन चाहिँ एक क्लास राणासँग गरिने हुनाले त्यो संरचना त्यहाँनिर छ। त्यसैले यसलाई यो दुई किसिमबाट, हैन, यो दुई किसिमबाट यो भ्रमणलाई हामीले हेर्नुपर्ने हुन्छ। अब एकातर्फ ग्रासरुटमा ग्राफ उठेको छ र वामपन्थीहरू अब यति बेला दिशाविहीन बनेका छन्। हुन त अब कङ्ग्रेसको पनि दिशा छैन, किनभने अमेरिकामा जनवरी 20मा जो ट्रम्पले शपथ ग्रहण लिएर सत्ता सम्हालेपछि जो डिप स्टेट सोसलिस्ट जो उदारवादी डेमोक्रेसीको एजेन्डा दिने अमेरिकाको शक्ति केन्द्र थियो, त्यो शक्ति केन्द्र ट्रम्पको निशानामा परेको छ, डोनाल्ड ट्रम्पको निशानामा परेको छ, जसलाई डिप स्टेट भनिन्छ। र नेपाली कङ्ग्रेस त्यही धारासँग जोडिएको एउटा पार्टी हो। विगतमा इन्टरनेसनल सोसलिस्टको उपाध्यक्षको नेतृत्व बीपी कोइरालाले गर्नुभएको त्यो पार्टी हो नेपाली कङ्ग्रेस। त्यसले यति बेला अमेरिकामा सँगको जुन सम्बन्ध हो, नेपाली कङ्ग्रेसको पुरानो जो विचारधारात्मक सम्बन्ध हो, त्यो धाराबाट टुटेको छ र अब युरोपले मात्रै धान्न सक्ने अवस्था छैन नेपालको सन्दर्भमा, हैन। किन भन्दा हिजो युरोप र अमेरिका एक ठाउँमा थिए, त्यसले गर्दा त्यो सोसलिस्ट धारा काहीँ न काहीँ एउटा आड र भरोसामा रहिरहेको थियो। अब अहिले युरोपले मात्र धान्न सक्ने अवस्था छैन। त्यसले यति बेला कङ्ग्रेसले आफ्नो सुरक्षाको निमित्त उसले भारतीय जनता पार्टी अथवा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग एडजस्ट गरेर ऊ अगाडि बढ्न खोजिरहेको छ। त्यसले कति बेलै पनि यदि अन्तर्राष्ट्रिय सिचुएसन मिल्यो भने कङ्ग्रेस कति बेलै पनि राजतन्त्रको पक्षमा जान सक्ने सम्भावना तीव्र रूपमा छ। मैले अब यति बेला किन अब यो किनभने जस्तो अहिले राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा केन्द्रित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, तथापि त्यसको बाहिर देखिने नेतृत्वमा राजेन्द्र लिङ्गदेनजीहरू अथवा अहिलेका रविन्द्र मिश्रज्यू रहे पनि त्यसको मूल केन्द्र र त्यसको मूल तपाईँको चाहिँ मुटु र मकसद भनेको पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरूसँग छ, हैन, बुद्धिमान तामाङहरूसँग छ। हामीले चाहिँ यो रूपबाट हेर्नुपर्ने हुन्छ। अब तथापि एकछिनलाई नयाँ पुस्तामा एउटा प्रवाह गर्नका निमित्त राजेन्द्र लिङ्गदेनजी त्यहाँ आउनुभएको छ अथवा पछि गएर रविन्द्र मिश्र जोडिनु भएको छ, त्यो एउटा पार्ट हो। त्यसको मूल मकसद पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी जस्ता के भन्दा अब पशुपति शमशेर त उहाँको छोरी नै दरबार हत्याकाण्डमा एउटा प्रेमिकाको रूपमा प्रयोग हुनुभएको भयो भने प्रकाश चन्द्र लोहनी उदारवादमा विद्यावारिधि गर्ने जो अमेरिकन डिप स्टेटकै एजेन्डा हो, त्यो एजेन्डाका महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ उहाँ, होइन, वैचारिक रूपमा उहाँहरू नै हुनुहुन्छ, होइन। त्यसले हामीले हेर्दा यो कोणबाट, यो कोण र जोडबाट हेर्नुपर्छ, किनभने यहाँ हामीले हेर्दा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने कोणबाट हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री प्रतिभा राणाकी छोरी नेपाली कङ्ग्रेसको प्रभावशाली पदमा हुनुहुन्छ, होइन। जस्तो उहाँ अब आर्जु राणा शेरबहादुरजी देखिए पनि पावर चाहिँ उहाँसँगै छ, होइन। त्यसले यो नसो यसरी जोडिएको छ। यसले उहाँहरू दुवैजनाको दिल्ली भ्रमणलाई अहिले सत्ता परिवर्तनको कोणबाट हेरिएको छ, अर्थात् व्यवस्था परिवर्तनको कोणबाट हेरिएको छ। त्यसले यसलाई एक थरीले यसलाई दिल्लीबाट फर्किएपछि यो वर्तमान सत्ता परिवर्तनको कोणबाट एक थरीले व्याख्या गरेका छन् भने अर्को थरीले यसलाई व्यवस्था परिवर्तनको कोणबाट व्याख्या गर्ने पनि छन्। र यी दुवै सम्भावनाहरू अब छैनन् भन्न सक्ने अवस्था अहिले चाहिँ छैन, किन नेपालको राजनीति अत्यन्त तरल अवस्थामा छ। अब यहाँनिर के छ भन्दा भू राजनीतिक दृष्टिकोणबाट र यति बेला डिप स्टेटमाथि ट्रम्पले निगरानी बढाइसकेपछि र डिप स्टेटका संरचनाहरूलाई उनले नियन्त्रण लिने र अनुदान रोक्ने र त्यसलाई अब के भन्दा पुनर्विचार गर्ने नीति अगाडि सारेपछि नेपालका तथाकथित पश्चिमाहरूद्वारा संरक्षित अमेरिकी साम्राज्यवाद भन्ने अमेरिकनहरूकै पैसा खाने र भारतीय विस्तारवाद भन्ने र भारतीयहरूकै पैसा खाने र नेपालमा आफूलाई अत्यन्त क्रान्तिकारी र लोकतान्त्रिक देखाएर जुन खालको गतिविधि यहाँका एक थरी नक्कली वामपन्थीहरूले गरेका थिए, यो नक्कली वामपन्थीहरू यति बेला सफाइमा पर्ने सम्भावना तीव्र भएको छ। त्यसैले राजाको वक्तव्य या राजाको स्वागतमा आएको जनसमर्थन र जनलहरदेखि सबैभन्दा बढी अतालिएको अहिले त्यो वामपन्थी वृत्त छ। त्यो वामपन्थी वृत्तमा पनि कस्तो वामपन्थी वृत्त सबैभन्दा अतालिएको छ भने जस्तो तपाईँले एमालेलाई हेर्ने हो भने अब एमाले त त्यो पार्टी हो तपाईँहरूले खुल्ला रूपमा जसले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष कमल थापालाई सूर्य चिन्ह दिएर चुनाव लडायो।
जसले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर निर्वाचन लड्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 स्थानमा गठबन्धन गरेको थियो, धवल शमशेर राणा, दीपक बोहरा रूपन्देहीमा र झापामा राजेन्द्र लिङ्गदेन। त्यो गठबन्धन गरेर चुनाव लडेको पार्टी नेकपा एमाले जुन रूपमा अहिले अतालिएको छ र विशेष त अर्को मैले सरसर्ती सामाजिक सञ्जाल र त्यस किसिमको नेतृत्वका अभिव्यक्ता जो विगतमा भारतको ब्युरोक्राटसँग जोडिएका थिए, विशेष त भारतीय खुफिया एजेन्सी रसँग निकट थिए, तिनीहरू सबैभन्दा बढी आक्रामक रूपमा अहिले राजाको जनसमर्थनका विरुद्ध उभिएका छन्, चाहे काङ्ग्रेसभित्रका कृष्ण सिटौला अथवा रमेश लेखक, दुवै भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्रहरू हुनुहुन्छ। एकजना रामरी खतिवडा, उहाँ त के भन्दा नेपाल प्रहरीको एउटा इन्टेलिजेन्ससँग जोडिएको हो, उहाँको बाह्य रूपमा चाहिँ त्यति होइन। र यो तीनजना पात्रहरू बाहेक कङ्ग्रेसहरू बढी सन्तुलित नै देखिन्छन्, त्यति उत्ताउलो रूपमा देखिँदैनन्। र अब रमेश लेखक र कृष्ण सिटौला त भारतीय खुफिया एजेन्सी रसँग जोडिएको कुरा सबैलाई जानकारीमै भएको विषय हो। त्यसले भारतमा र राष्ट्रिय स्वयंसेवक सङ्घ र अहिलेको सत्ताको बिचमा पनि कन्ट्राडिक्सन छ, हैन, कन्ट्राडिक्सन छ। र कङ्ग्रेसको पुरानो सम्बन्ध जो त्यहाँको सोसलिस्टसँग थियो अथवा त्यहाँको कङ्ग्रेससँग थियो, त्यो शक्ति भारतमा अहिले कमजोर छ, किनभने भारतीय जनता पार्टीसँग कङ्ग्रेसको, नेपाली कङ्ग्रेसको पुरानो सम्बन्ध होइन। त्यसकारण अमेरिकामा पनि डिप स्टेट माथि ट्रम्पले आफ्नो राज्य सत्ता सञ्चालनको अन्तर्विरोधमा डिप स्टेटका संरचनामाथि उनले पुनर्विचार गरेको अवस्था र त्यसलाई उनले तोड्न लागेको अवस्थामा, त्यो सेन्टर भत्किसकेको अवस्थामा अहिले काङ्ग्रेसको अन्तर्राष्ट्रिय रूपमा जस्तो अडस लगाउने, टेको लगाउने अवस्था छैन, किनभने युरोपियनहरूले मात्रै अब धानिनेवाला छैन, युरोपियनहरू आफै सङ्कटमा छन्। र यो स्थितिमा कङ्ग्रेस विशेष गरेर आरएसएससँग जोडिएर उसले आफ्नो एडजस्ट खोजिरहेको यो अवस्थामा आरजु राणाको भारत भ्रमणलाई हेर्नुपर्ने हुन्छ। एक, दुई, अब पशुपति शमशेर, किनभने कूटनीतिमा विविध च्यानलहरू प्रयोग हुन्छन्। अब पशुपति शमशेरको मैले अघि नै भनिसकेँ। अब देवयानी राणा जो दरबार हत्याकाण्डमा उहाँकी छोरी नै प्रयोग हुनुभएको छ, पशुपति शमशेर राणाको भ्रमणलाई विशेष त र अब रसँग पनि उहाँको सम्बन्ध छ। कङ्ग्रेस आई, अब माधवराज सिन्धिया उहाँको के भन्दा ससुराली परिवार नै भयो, त्यसले माधवराज सिन्धियाको जो पुरानो कङ्ग्रेस आईसँगको लिगेसी छ, त्यसले त्यो लिगेसीसँगको सम्बन्धको कूटनीतिक लबिङ पशुपति शमशेर राणाबाट हुन सक्छ। त्यसले यो हामीले जो भारतीय जनता पार्टीको कोणबाट मात्र हेरेका छौँ त्योभन्दा फरक छ, हैन। त्यसले यसलाई हामीले फरक कोणबाट, जस्तो पशुपति शमशेरको चाहे जस्तो काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा कर्ण सिंहसँगको सम्बन्ध होस्, जस्तो कर्ण सिंह 62-63 पछि नेपालमा राजनीतिक लबिङको लागि अब कङ्ग्रेस आईको तर्फबाट कूटनीतिक रूपमा प्रयोग भएका एकजना पात्र पनि हुन् र त्यति बेला राजा र तत्कालीन सात दल बीचको जो सम्झौता र त्यसको एउटा साक्षी डाक्टर कर्ण सिंह पनि हुन्, हैन। त्यसले गर्दा जो कर्ण सिंह पनि कङ्ग्रेस आईसँग जोडिनु भएको छ, त्यसले गर्दा त्यो सम्बन्ध पनि पशुपति शमशेर राणाको छ, किनभने राणा परिवारहरूको त्यो सम्बन्ध छ। त्यसले पशुपति शमशेर राणाको यो दिल्ली भ्रमण भारतीय ब्युरोक्राट्स र भारतीय खुफिया एजेन्सी र कङ्ग्रेस आई र त्यहाँका पुराना रजौटाहरूसँग, हैन, पुराना रजौटाहरूसँगको एउटा कूटनीतिक लबिङ त्यो चाहिँ पशुपति शमशेर राणाको हुनसक्छ भने डाक्टर आरजु राणाको उहाँको अब राखी कूटनीति त उहाँको छँदैछ र विशेष गरेर कङ्ग्रेस मैले अघि नै भने आरएसएससँग जोडिएर एडजस्ट हुन खोजिरहेछ र हैन, एडजस्ट हुन खोजिरहेको छ। त्यसले गर्दाखेरि त्यो एडजस्ट हुने विषयवस्तुसहित र अहिले उठेको राजतन्त्रको ग्राफ, हैन, अहिले उठेको राजतन्त्रको ग्राफ र जनमतको आकलनसहित उहाँ गएको देखिन्छ। र अब अर्कोतर्फ जो भारतीय जनता पार्टी छ त्यहाँभित्र गोर्खाको गोरखनाथ मठ र गोरखपुरको गोरखनाथ मठको पुरानो सम्बन्ध अथवा दाङको रतननाथ मठ र गोण्डाको रतननाथ मठको पुरानो सम्बन्ध, त्यो जो धार्मिक सांस्कृतिक सम्बन्ध छ त्यो सम्बन्ध स्वाभाविक रूपमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग त्यो सांस्कृतिक सम्बन्ध पुरानो नै छ। किनभने नेपाल एकीकरणको लिगेसी पनि गोरखनाथसँग जोडिएको हुनाले त्यो सम्बन्ध कहीँ न कहीँ छ। अब यता हेर्ने हो भने अब भारतीय जनता पार्टीसँगको सम्बन्ध त्यो आफ्नो ठाउँमा त्यो पुरानो दरबारको प्रत्यक्ष सम्बन्ध नै होला, हैन, प्रत्यक्ष सम्बन्ध नै होला। र अब कङ्ग्रेससँगको सम्बन्धमा विशेष त कङ्ग्रेस आएर भारतीय ब्युरोक्राटसँगको सम्बन्धमा पशुपति शमशेर राणा कर्ण सिंह को यो लबिङ चाहिँ के भन्दा हुन सक्छ एउटा। अब सत्ता परिवर्तन या व्यवस्था परिवर्तन, अब त्यतातिर जाउँ। जस्तो व्यवस्था परिवर्तनको प्रश्नमा नेपालको अहिलेको बदलिदो भूराजनीतिक सन्दर्भमा, किनभने जस्तो अब अहिलेको बदलिदो भूराजनीतिक सन्दर्भमा डिप स्टेट भारतमा पनि कमजोर रहेको अवस्था छ। युएसएआईडीको अनुदान रोकिएपछि स्वयं भारतीय खुफिया एजेन्सी र अझ कमजोर बनेको छ। किनभने भारतीय जनता पार्टी आइसकेपछि भारतीय जनता पार्टीले रलाई भन्दा त्यहाँको आइबीलाई एक्टिभ गराएको छ। उसले भारतीय जनता पार्टीले जस्तो रलाई किन उसले बढी प्राथमिकता भारतमा दिएको छैन भने र 1968मा इन्दिरा गान्धीले गठन गर्नुभएको हैन, जति बेला उहाँले तत्कालीन सोभियत सङ्घसँग सुरक्षा सम्झौता गर्नुभयो, 20 वर्ष रणनीति 25 वर्ष रणनीतिक सुरक्षा साझेदारी गर्नुभयो। त्यसपछि 1968मा, सन् 1968मा र गठन गरियो। जसरी रुसमा केजीबी थियो, अमेरिकामा सिआइए थियो, त्यही किसिमले र गठन गरियो। त्यसैले भारतीय जनता पार्टीले के ठान्छ भने र बढी कङ्ग्रेससँग उत्तरदायी छ भन्ने कुरा ठान्छ, त्यो त्यसलाई अस्वाभाविक पनि होइन। त्यसले र यति बेला कमजोर छ। अब यति बेला र भाजपा सत्तामा आइसकेपछि नै रको भूमिका कमजोर हुँदै गएको अवस्था थियो। तर अब अहिले ट्रम्प आइसकेपछि झन् बढी कमजोर किन भयो भने रको पछिल्लो सम्बन्ध प्रारम्भमा र केजीबीको भूमिकामा गठन गरिए पनि जब 1991मा सोभियत सङ्घ विघटन भयो र कहाँ गयो भन्दा सिआइएसँग गयो। हेर्नुहोस्, सिआइएसँग गयो। र अहिलेको जस्तो युएसएडको लगानी पनि डिप स्टेट र सिआइएको जो अन्तर सम्बन्ध हो त्यो अनुसार रमा लगाइएको लगानी हो यो पछिल्लो। जो जब र सिआइएमा गयो, अब अहिले सिआइएमाथि नै ट्रम्पले डन्डा चलाउँदैछन्। किन भन्दाखेरि सिआइए र डिप स्टेटको अन्तर सम्बन्ध छ। त्यसले गर्दा भारतीय इन्टेलिजेन्स एजेन्सीको त्यो सम्बन्ध पनि कमजोर भएको छ, त्यो सम्बन्ध पनि कमजोर भएको छ। र पुरानो सिआइएसँगको रको सम्बन्धका कारण रसियनहरूले अहिले नै रलाई त्यति विश्वास गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा जस्तो नेपालको 62-63को परिवर्तनमा त्यो डिप स्टेट सिआइए र रको एउटा गठजोड थियो, दरबार हत्याकाण्डमा पनि त्यो सिआइए र रको गठजोड थियो, जसको सेन्टर अहिले भत्केको छ। र यही अवस्थामा नेपालमा राजतन्त्रको ग्राफ उठेको छ। र त्यसले गर्दा अब अहिले जो यहाँका तपाईँको माओवादी अथवा एमालेको जो भारतीय रसँग जोडिएका मान्छे, जस्तो केपी ओलीजी पनि भारतीय ब्युरोक्राटसँग निकट हो, किनभने महाकाली सन्धिदेखि नै उहाँलाई रले लबिङ गरिरहेको थियो। जस्तो नेकपा विभाजन गर्ने कुरामा भारतीय गुप्तचर संस्था रको प्रमुख सामन्त गोयल आएर बालुवाटारमा खुल्ला रूपमा भेटेको कुरा त सार्वजनिक रूपमै छ। त्यसले ओलीजीहरूको अहिलेको छटपटाट के हो भन्दा उहाँहरूले संरक्षण गरेको र भारतमा कमजोर छ। जस्तो कृष्ण सिटौलाहरूको छटपटाट के हो त्यही हो, जस्तो बाबुरामजीहरूको अहिलेको छटपटाट के हो भन्दा त्यो र कमजोर छ र यता त्यो रलाई संरक्षण गरेको सिआइएमाथि पनि ट्रम्पले डन्डा चलाउँदैछन् र नेपालमा यो अवस्थामा राजतन्त्रको ग्राफको एजेन्डा उठाइएको छ। त्यसले गर्दा अब डिप स्टेटले चलाएका वामपन्थीहरू स्वाभाविक रूपमा सफायामा पर्ने देखिन्छ र अब यिनीहरूको संरक्षण के भन्दा चीनले गर्ने भन्ने प्रश्न नै हुँदैन। किन चीनले गर्ने प्रश्न हुँदैन भने वामपन्थी ब्यानरबाट यिनीहरूले काम भनेको अमेरिकन डिप स्टेटको काम गरेका थिए। त्यसकारण यिनीहरू चीनसँग संरक्षित, चीनबाट संरक्षित चाहिँ यिनीहरू चाहिँ हुने चाहिँ कुनै सम्भावना छैन। त्यसैले यिनीहरूको अहिलेको छटपटाट त्यो जस्तो अहिले धेरै एमाले र माओवादीहरूको बढी जो छटपटाट देखिन्छ यो राजाको ग्राफ उठेपछि, किनभने अब दरबारले पनि यिनीहरूलाई संरक्षण गर्ने अवस्था छैन। जस्तो दरबारले यिनीहरूलाई अब संरक्षण किन गर्दैन भन्दा दरबारको लागि यिनीहरू ब्याकफायर भए होइन। स्वयं जो दरबारको पश्चिमा डिप स्टेट संरचनाले संरक्षण गरेको थियो रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त, जस्तो उसले शीतयुद्धकालमा उनीहरूले एमाले लगानी लगाए, त्यो जस्तो जनपक्षीय उम्मेद्वारको रूपमा उनीहरू ग्रासरुटमा गए, जस्तो अहिलेको एमाले नेतृत्व पञ्चायतकालको सी ग्रेडको इन्टेलिजेन्स एजेन्सीका एजेन्टहरूको नेतृत्व, त्यो चाहे केपी ओली भन्नुहोस्, चाहे विष्णु पौडेल भन्नुहोस्, चाहे शङ्कर तपाईँको चाहिँ अब ईश्वर पोखरेलहरू भन्नुहोस्, चाहे शङ्कर पोखरेलहरू भन्नुहोस्, यो सी ग्रेडका पञ्चायतले संरक्षण गरेका इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू। यिनीहरूको त के भन्दा कम्युनिस्ट त एउटा ट्रेडमार्क मात्रै हो। हुन त यो मनमोहन अधिकारीले 51 सालमा प्रधानमन्त्री बनिसकेपछि, पहिलो कम्युनिस्ट प्रधानमन्त्री ट्रेडमार्कबाट प्रधानमन्त्री बनिसकेपछि उहाँलाई धेरैले प्रश्न गरे, जस्तो तपाईँहरूको देशमा अब शासन कस्तो जान्छ, उहाँले भन्नुभयो हामी के भन्दा हाम्रो कम्युनिस्ट ट्रेडमार्क मात्रै हो, ट्रेडमार्कभन्दा बढी केही हो नि। यो त मनमोहनजी नै बोल्नुभएको हो होइन, कम्युनिस्ट ट्रेडमार्क। त्यसले यो ट्रेडमार्क हो, त्यसले यिनीहरूको सकिएको छ। अब जुन माओवादी हिंसा हो, माओवादी हिंसा जुन डिप स्टेटले नेपालको दरबार हत्याकाण्ड गरायो त्यसैसँग जोडिएको होइन, इन्टरनल रूपमा अब प्रज्वल शमशेरहरूसँग जोडिएको हो र जो दरबार वरिपरिको त्यही डिप स्टेट घेरासँग जोडिएको माओवादी हिंसा हो र बाह्य रूपमा भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडियो र पश्चिममा हो चर्चहरूसँग जोडियो। भनेपछि अहिले यो तिनटै होइन, जस्तो दरबारको लागि ब्याकफायर भएको अवस्था रह्यो होइन, भारतको इन्टेलिजेन्स एजेन्सी र अहिलेको डिप स्टेटमाथि ट्रम्पले जब एक्सन लिए होइन, ट्रम्पले जब एक्सन लिए त्यसपछि अब रको जो सिआईसँग आड लाग्ने एउटा सेन्टर थियो त्यो सेन्टर नै कमजोर भएको अवस्था छ, त्यसले र एक्टिभिटी छैन भने अब नरेन्द्र मोदीले आइबी र विशेष त यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ पनि खासै के हो भने यहाँ धेरैले भन्छन् आरएसएस आरएसएस भन्छन्, यो के भन्दाखेरि माडवारी ठगेर खानेहरू हुन् यिनीहरू। अनि यो जस्तो हिन्दू स्वयंसेवक सङ्घ यस्तै यस्तै बनाएका छन्, उनीहरूको के भन्दा भारतको आरएसएसलाई देखाएर माडवारी ठग्ने, यसो दुई चारवटा फोटाहरू देखाएर हिँड्ने हो, त्यो खासै प्रभाव चाहिँ यिनीहरूको नेपालमा चाहिँ छैन। अब त्यो अब दुई चारवटा माडवारीहरू यसो ठग्नलाई चन्दा उठाएर खानका निमित्त तपाईँको चाहिँ यिनीहरू काफी छन्। त्यसैले यहाँ आरएसएसको त छैन, विशेष त एक्टिभिटी आइबीको देखिन्छ होइन, आइबीको एक्टिभिटी देखिन्छ र भन्दा अब अहिलेको भारतीय जनता पार्टीले आइबीलाई बढी एक्टिभ गराएको छ, किनभने रको बढी सम्बन्ध कङ्ग्रेससँग छ। त्यसले यो स्थितिमा सत्ता परिवर्तन वा राज्य सत्ता व्यवस्था परिवर्तन, अब नेपालको सन्दर्भमा चीन पनि छ होइन, नेपालको सन्दर्भमा चीन पनि छ र अहिले अब रुस पनि छ। नेपालको सन्दर्भमा किन छ भन्दा ब्रिक्समा भारत र चीन दुवै छन् होइन, दुवै छन् र भारतको सेनाभित्र होइन, भारतको सेक्युरिटी फोर्सभित्र विशेष त रुसको प्रभाव प्रभावशाली छ होइन। इन्टेलिजेन्स एजेन्सी हिजो 1991 पछि जस्तो सिआईले कब्जा गर्यो, जस्तो के थियो भन्दा जति बेलासम्म केजीबी एक्टिभ थियो त्यति बेलासम्म उनीहरूले दरबार हत्याकाण्ड गराउन सकेका थिएनन्। जस्तो त्योभन्दा पहिला पनि उनीहरूले वीरेन्द्रमाथि एक्सन त धेरै पटक लिए, जस्तो 32 सालमा उनीहरूले वीरेन्द्रलाई मार्ने प्रयत्न गरे, बिचबिचमा त्यस्ता घटनाहरू धेरै, किनभने त्यति बेला केजीबी एक्टिभ थियो र केजीबीको प्रभाव इन्डियामा पनि थियो। जब सोभियत सङ्घ विघटन भइसकेपछि जब केजीबीको प्रभाव कमजोर भयो, कमजोर भइसकेपछि उनीहरू के भन्दा अमेरिकन डिप स्टेटको एक छत्र भयो, त्यो अवस्थामा उनीहरूले 58 जेठ 19 दरबार हत्याकाण्ड गराउन उनीहरू चाहिँ के भन्दा सफल भए होइन। र अब राज्य सत्ता परिवर्तन या व्यवस्था परिवर्तनको विषयमा तपाईँहरूलाई यादै होला, डिप स्टेटले नरेन्द्र मोदीलाई फ्याँक्दै थियो। अब तथापि ट्रम्प आइसकेपछि त एउटा खतरा नरेन्द्र मोदीको टर्यो होइन, ट्रम्प सत्तामा आइसकेपछि टर्यो। त्योभन्दा पहिला उनीहरूले बङ्गलादेश या सिरियामा जस्तो नरेन्द्र मोदीलाई विस्थापन गर्नका निमित्त उनीहरू क्रियाशील रहेका थिए।
होइन, क्रियाशील रहेका थिए। र त्यो अवस्थामा उनले आफ्ना विदेश सचिव विजय मिश्री र सुरक्षा सल्लाहकार अजित डोभाललाई उहाँले एक महिनामा 3 पटक उनीहरू बेजिङ गए र उनीहरूले चिनिया परराष्ट्र मन्त्री वाङ यीलाई भेटेको कुरा सबै सार्वजनिक चाहिँ भइसकेको अवस्था छ। र कतिपय विषयहरूमा यति बेला भारत र चीन पनि नजिक आइरहेको अवस्था छ। तर नेपालको सन्दर्भमा, अब नेपालको सन्दर्भमा भारतीयहरू चिनियाहरूसँग बढी तर्सन्छन्, उनीहरू बढी झस्किन्छन्। जस्तो चिनियाहरूले बनाएको जलविद्युत हामीले किन्दैनौँ भन्नु, चिनियाहरूले बनाएको एयरपोर्टमा हामीले प्लेन उडाउँदैनौँ भन्नु र यस खालका हरकतहरू इन्डियनहरूले गरिरहेको अवस्था छ। त्यसले हामीले ब्रिक्स वा चीन रुस रणनीतिक साझेदारी या रुस र भारतको सम्बन्धका आधारमा हामीले नेपालको व्याख्या गऱ्यौँ भने त्यो गलत हुन्छ, होइन। त्यसले हामीले हाम्रो कोणबाट गर्नुपर्छ। जस्तो जति बेला इन्दिरा गान्धीसँग रुसको सोभियत सङ्घको सुरक्षा रणनीतिक साझेदारी थियो, त्यो अवस्थामा पनि रुसले अलग रूपमा नेपाललाई हेरेको थियो। पहिला उसले इन्डियाको कोणबाट हेरेको थियो। जब डाक्टर केशरजङ रायमाझी रुस गएर रुसलाई कन्भिन्स गर्नुभयो, त्यसपछि राजा महेन्द्रले रुसको भ्रमण गरिसकेपछि अलग्गै रूपमा रुसले हेऱ्यो। त्यसपछि जस्तो महेन्द्र राजमार्ग बनाउन रुस आयो, जस्तो जनकपुर चुरोट कारखानादेखि यहाँका उत्पादनशील उद्योगहरूसँग जोडिएर सोभियत सङ्घ आएको इतिहास पनि हामीसँग छ। त्यो कोणबाट मात्रै हामीले हेरेर निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। त्यसले बदलिँदो बहुध्रुव र अहिलेको बदलिँदो विश्व राजनीति परिवेशमा, होइन, अहिलेको अवस्थामा चीनको उपस्थिति पनि नेपालमा सशक्त छ र चीनलाई बाइपास गरेर जस्तो भारत अगाडि जान सक्ने अवस्था छैन। त्यो अवस्थामा अब जुन परिकल्पना यहाँ गरेका छन्, होइन, जुन परिकल्पना अनुसार पशुपति शमशेर राणा अथवा आर्जु राणाहरू दिल्ली जानुभएको छ, जुन परिकल्पना अब अहिलेको भारतभित्रको राष्ट्रिय स्वयंसेवक सङ्घ अथवा भारतीय जनता पार्टी अथवा त्यो लिगेसीसँग जोडिएका पश्चिमाहरूले जुन कल्पना गरेका छन् अथवा नेपालमा त्यो किसिमको राणा लिगेसीका सेना अथवा राणा लिगेसीसँग जोडिएको दरबार अथवा यो समूहले गरेको छ, ठ्याक्कै त्यो सम्भव नहुन सक्छ। किनभने यहाँ चिनियाहरूको पनि त्यो उपस्थिति छ, सशक्त उपस्थिति छ र सम्भवतः चीनसँग कुनै न कुनै रूपमा निष्कर्षमा नपुगिकन भारतले नेपालको सन्दर्भमा कुनै राज्य सत्ता परिवर्तनको हकमा अथवा व्यवस्था परिवर्तनको हकमा त्यस्तो कदम चाल्छ भन्ने जस्तो लाग्दैन। त्यसले चीनको भूमिका महत्त्वपूर्ण रहन्छ नै। अब यहाँ धेरैले जस्तो 62-63 को भूमिकामा पनि चीनको भूमिकालाई हेर्ने गर्छन् र उनीहरूले चीनले राजतन्त्रलाई छोडिदिएको भन्ने कुरा गर्छन् र उनीहरूले बढी त बङ्गलादेशमा अब राजा ज्ञानेन्द्रले चीनलाई सार्कमा पर्यवेक्षकको रूपमा राखेपछि उनीहरू बढी भारत चाहिँ आक्रामक भएको भन्ने छ, हैन। त्यो स्थिति के हो भन्दा राजा ज्ञानेन्द्र, हैन, राजा ज्ञानेन्द्र जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रको वरिपरि हुनुहुन्थ्यो र उहाँलाई सेनाले पनि छोडिदिइसकेको अवस्था थियो, सेनाले पनि छोडिदिइसकेको अवस्था थियो र पार्टीहरूसँग केही पनि थिएन। पार्टीहरूले त एउटा तपाईँको के भन्दा धागो बाँधेको मात्रै हो, उही मैले गणतन्त्र ल्याएँ भन्छ, नन्दप्रसाद अधिकारीको लास 11 वर्षसम्म जलाउन सकेका छैन, होइन। पार्टीहरूको त तपाईँको जुन के भन्दा जार्गन हो। त्यो स्थितिमा त्यो सम्भावना थिएन र त्यो सम्भावनामा रहेको भए पनि सुरक्षित रहने अवस्था थिएन, किनभने राजा र युवराज बिराललाई राक्षसीकरण गरिएको थियो र सेनाले बेबी किङको प्रस्ताव अगाडि सारिरहेको थियो। भनेपछि युवराज र तपाईँको के भन्दा राजालाई जो राक्षसीकरण गरिएको थियो त्यसले अर्को दरबार हत्याकाण्ड निम्ताउन पनि सक्थ्यो त्यो समयमा। त्यति बेला त्यो सुरक्षित गर्न सक्ने कि नसक्ने त्यो प्रश्न चिन्ह पनि खडा थियो, होइन। त्यो संरचना जस्तो नेपालको सुरक्षा निकायभित्र थियो कि थिएन, अनि त्यो प्रश्न पनि खडा थियो। त्यो अवस्थामा नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि आएको गणतन्त्र हो, होइन, आएको गणतन्त्र हो। र अब यो जुन ग्राफ उठेको छ, राजतन्त्रको ग्राफ उठेको छ, त्यो यति बेला उठ्यो।
जति बेला 62-63 को जो मैदान विद्रोह, जस्तो युक्रेनमा यस्तै मैदान विद्रोह भएको थियो, जो युएसएआईडीदेखि र पश्चिमाहरूले चाहिँ जुन विद्रोहमा लगानी लगाए हैन, जुन शक्तिहरू लागे, यति बेला त्यो 62-63 को 12 बुँदेले बोक्ने शक्ति केन्द्र छिन्नभिन्न भएको अवस्था छ। तथापि सत्ता नेपालमा उनीहरूसँग छ र उनीहरूको जनधरातल चाहिँ के भन्दा अहिले खस्किएको छ र जनताको बिचमा यिनीहरू बदनाम भएका छन्। किन भन्दा उनीहरूले जनतालाई कुनै डेलिभरी चाहिँ 17-18 वर्ष चाहिँ दिन सकेन। उनीहरूले केवल एउटा लोकतन्त्रको जार्गन फलाके, गणतन्त्रको जार्गन फलाके, सङ्घीयताको जार्गन फलाके, धर्मनिरपेक्षताको जार्गन फलाके, जो जनतासँग कुनै सरकार छैन, जो जनताको जीवनस्तरसँग कुनै सरकार छैन, त्यस कारण पनि जनताले विकल्प खोजेको यो अवस्था छ। र अब करिब अब भन्न त अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले 4 लाख उपस्थितिको भनेका छन् राजाको स्वागत समारोहमा, तर समग्रमा के भन्दा 1.5-2 लाख उपस्थिति देखिन्छ। र त्यो उपस्थितिलाई अहिले हेर्दा र त्यसको ग्राफ हेर्दा त्यो किन भन्दा त्यो काठमाडौँको मात्रै हो होइन, त्यसले अब त्यो ग्राफबाट भोलि उठ्ने जुन जनसमूहको आन्दोलन अथवा विद्रोह छ त्यो सरकारले थेग्न सक्ने अवस्थामा चाहिँ छैन हैन, त्यो सरकारले कहीँबाट पनि थेग्न सक्ने अवस्थामा छैन। त्यो अवस्थामा यदि राज्य सत्ताका मा रहेका अहिलेका पार्टीहरूले समयमै गम्भीरतापूर्वक सोचेनन् भने श्रीलङ्कामा राजापाक्सेको जस्तो अवस्था नआउला भन्ने अवस्था छैन। अनि उहाँहरूलाई एउटा दम्ब छ, यो श्रावणमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो सङ्गठन आदि इत्यादि भन्ने चाहिँ दम्ब छ। शेख हसिना वाजेदको पनि बङ्गलादेशमा सङ्गठन थियो होइन, शेख हसिना वाजेदको पार्टीको बङ्गलादेशमा तपाईँको के भन्दा सङ्गठन थियो होइन, सशक्त सरकार थियो मेजोरिटीको, अवस्था के भयो होइन। श्रीलङ्कामा राजापाक्सेको पनि मेजोरिटी थियो होइन, अवस्था के भयो। यो शङ्कर पोखरेल जस्ता यो बढी साङ्गठनिक दम्ब भएका होइन यस्ता पात्रहरू, केपी ओली जस्ता, प्रचण्ड जस्ता र प्रचण्डका वैश्यालहरूले यो हेक्का राख्न जरुरी छ होइन। त्यसले जनतामा यिनीहरू बदनाम छन् होइन। जस्तो माओवादीहरू त अहिले सुन चोरको रूपमा चाहिँ के भन्दा जनताका रूपमा छन्, जनतामा चाहिँ स्थापित भएको छ, सुन तस्करका रूपमा स्थापित भएका छन् यिनीहरू होइन। अब त्यो तस्करी गरेर तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ लुट्ने प्रक्रियामा जोडिएका पात्रहरूले त्यो जतिसुकै व्याख्या गरे पनि जनताको तहमा यो एउटा लुटेरा समूहको रूपमा परिणत भइसकेको छ। र एमालेको अवस्था पनि ठ्याक्कै त्यस्तै छ होइन। अब अवस्था त कङ्ग्रेसको पनि त्यस्तै हो, तर कङ्ग्रेस मौन छ। मैले अघि नै भने कङ्ग्रेस आरएसएससँग एडजस्ट गरेर आफूलाई उसले रक्षा गर्न खोजिरहेको छ। कङ्ग्रेसको कन्डिसन त्यो छ। र यसले यो समयमै बुद्धि पुर्याएनन् भने अवस्था होइन, अवस्था नेपालका वामपन्थीहरूको, किनभने मैले अघि नै भने कङ्ग्रेस एडजस्टमा हिँडिरहेछ र कङ्ग्रेसले कति बेला पनि छोडिदिन सक्छ माहौल चाहिँ हेरेर। यो कुरा केपी ओली प्रचण्डहरूले कतिको चाहिँ बुझेका छन्, उसले कति बेला पनि छोडिदिन सक्छ। र कङ्ग्रेसको स्कुलिङ पनि एन्टी कम्युनिस्ट हो, किनभने सोसलिस्ट स्कुलिङ हो र एन्टी कम्युनिस्ट हो। ऊ एउटा बाध्यात्मक रूपमा उसले अहिले बोकेको अवस्था हो होइन। यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। र जस्तो माओवादी हिंसाको सबैभन्दा पीडित पनि कङ्ग्रेस हो, सबैभन्दा बढी कङ्ग्रेसका कार्यकर्ताहरू काटिएका मारिएका छन् ग्रासरुटमा, र त्यसले कङ्ग्रेसको स्कुलिङ नै एन्टी कम्युनिस्ट स्कुलिङ हो, जनमत नै त्यो हो। त्यसले ऊ एडजस्ट हुन खोजिरहेको छ, कङ्ग्रेसले कति बेला पनि छोडिदिन सक्छ। त्यो स्थितिमा यहाँका अहिले जो उग्र रूपमा देखिएका छन् जो वामपन्थी भन्नेहरू, वामपन्थी त होइनन्, तथापि यिनीहरू जुन रूपमा अगाडि यिनीहरूले समयमै बुद्धि पुर्याएनन् भने सफायामा पर्ने देखिन्छ। त्यसैले पशुपति शमशेर राणा र आरजु राणाको भारत भ्रमण यो सत्ता परिवर्तन या व्यवस्था परिवर्तन होइन, यो दुइटै जस्तो अहिलेलाई सत्ता परिवर्तन गरेर व्यवस्था परिवर्तनको लागि पहिला यहाँका वामपन्थीहरूलाई किनारा लगाउने र सफाया गर्ने, र त्यसपछि अथवा व्यवस्था परिवर्तनको कुरा आउँछ या तपाईँको उनीहरूको अब अहिले नै अब चाहिँ के भन्दा व्यवस्था परिवर्तनको कुरा आउँछ। यो दुईटा कोणबाट मात्रै उहाँहरूको चाहिँ के भन्दा भ्रमण भएको छ। त्यसैले यो भ्रमणलाई यसरी बुझ्न जरुरी छ। हुन त अब यो यहाँका अब मैले गणतन्त्र ल्याएँ भनेर हिँड्ने यस्ता उटपट्याङ अब यो स्कुलिङबाट आएका र आफूलाई के भन्दा जार्गनमा रमाएका हैन, यस खालका तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट ट्रेडमार्कका नेतृत्वहरूमा अब यो सद्बुद्धि आउने त देखिँदैन। त्यसैले यो सद्बुद्धि उनीहरूमा नफर्कनु भनेको उनीहरूको अब के भन्दा सफाया नै पनि हुन सक्ने देखिन्छ। समयमै बुद्धि पुर्याएनन् भने त्यसले पशुपति शमशेर र आरजु राणाको भ्रमणलाई हामीले यसरी लिनुपर्छ। धन्यवाद।